Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
7 minute. यसपछि मान्य तारादेवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, सन् 1987मा गठन भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त बैठक आजबाट काठमाडौँमा सुरु हुँदैछ। यसको सफलताको शुभकामना दिन्छु। भारतसँगको छिमेक नीतिका आधारहरू के के हुन्? मलाई लाग्छ छिमेक नीतिका आधारहरू भनेको हाम्रो रिसोर्सहरू नै हो, साथसाथै आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरू नै हुन्। यी सबै हिसाबले हाम्रो राम्रो सम्बन्ध बनाउनु पर्छ र यी भित्र विन विनको सिचुएसन क्रिएट गर्नु नै दुवै देशका लागि फाइदाको विषय हो। सम्माननीय अध्यक्ष महोदय, नेपाल भारतबीच सम्झौता कार्यान्वयन नभएका धेरै विषयहरूमध्ये मुख्य विषय भनेको जलस्रोत नै हो। यसमा पानीको बाँडफाँड, दुवै देशको सीमा क्षेत्रमा भएको डुबान, बाढी नियन्त्रण, तटबन्ध व्यवस्थापनको समस्या, खुला सिमानाका कारण उत्पन्न भएका समस्याहरू नै हुन्। दुई देशबीच 2014मा भएको पावर ट्रेड अग्रिमेन्ट अनुसार अप्पर कर्णाली र अरुण थर्ड प्रोजेक्टको भारतका प्राइभेट पब्लिक पावर डेभलपर्स बीच सम्झौता भएको थियो, जुन पञ्चेश्वर बहुउद्देश्य परियोजना माथिल्लो कर्णाली निर्माण नहुँदा दुवै देशका जनताले फाइदा लिन सकेका छैनौँ। यसपटकको बैठकमा यी विषयमा सरकारले विशेष महत्त्व दिएर वार्ता गर्नेछ भन्ने हामीलाई विश्वास छ। त्यसैगरी 2010मा भएको रेलवे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अन्तर्गत जयनगर, जनकपुर, बर्दिवास, बिजलपुरा र जोगबनी विराटनगर सेक्टर अहिले निर्माणाधीन नै छन्। सम्माननीय अध्यक्ष महोदय, भारतको असिस्टेन्समा सञ्चालित र सम्पन्न भएका केही प्रोजेक्टहरू पनि छन् जो इन्टरमिडिएट खालका प्रोजेक्टहरू हुन्, जसमा BP Koirala Institute of Health Sciences Dharan, Emergency and Trauma Centre Kathmandu, Manmohan Memorial Polytechnic Biratnagar जस्ता फ्ल्यागसिप प्रोजेक्टहरू पनि सम्पन्न भएका छन्। भारत हाम्रो ठूलो व्यापारिक सम्बन्ध रहेको देश हो, यसमा दुई मत छैन। त्यसका साथै थर्ड कन्ट्री ट्रेडका लागि हाम्रो ट्रान्जिट सुविधा प्रदान गरिरहेको मित्र राष्ट्र पनि हो। सम्माननीय अध्यक्ष महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको इनिसिएसनमा इपिजी निर्माण भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले इपिजीको प्रतिवेदन छिट्टै कार्यान्वयन हुनेमा पनि विश्वास व्यक्त गर्नुभएको छ। मलाई लाग्छ यसले अब निष्कर्ष पाउने बेला भएको छ। यसलाई सरकारले सशक्त ढङ्गले प्रस्तुत गर्नेछ र यस विषयमा कुरा उठाउनेछ भन्ने हामीलाई विश्वास छ। सम्माननीय अध्यक्ष महोदय, परराष्ट्र नीतिबारेको एउटा संवादमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले निकै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको थियो। हाम्रो वैदेशिक सम्बन्ध र परराष्ट्र नीति साझा चासोको विषय हो। यस विषयमा सिङ्गो देश एउटै नीति र भाषा बोल्नुपर्छ। हो, हामी कहाँ स्थिर सरकार छ, हामी समृद्धिको बाटोमा छौँ। छिमेकीको भूमिका महत्त्वपूर्ण हुन्छ। समृद्धिको बाटोमा रहेको भारतमा पनि मोदीको नेतृत्वमा स्थिर सरकार बनेको छ। मोदीजीको सरकारलाई म ढिलै भए पनि राष्ट्रिय सभाको बैठक मार्फत बधाई दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामीले भारतसँग र मोदीसँगको व्यवहार सत्ता पक्षमा छौँ कि प्रतिपक्षमा छौँ भनेर सोच्नु हुँदैन भन्ने मेरो धारणा छ। अहिले मोदीको जितलाई लिएर सत्तापक्ष विश्वस्त र प्रतिपक्ष आशंकित भएको जस्तो पनि देखिन्छ। प्रतिपक्षले पनि हिजो सत्तामा हुँदा जस्तो राष्ट्रिय हित छिमेकप्रतिको विश्वास कायम गर्ने जुन सोच थियो, प्रतिपक्षमा हुने बित्तिकै छिमेकी देशको सरकारलाई आशंका गर्ने र राजनैतिक रूपमा अविश्वास पैदा गर्ने किसिमको सन्देश दिनु हुँदैन। किन भन्दा इन्डियामा स्थिर सरकार हुनु भनेको नेपाललाई फाइदा हो। बलियो भारतले मात्र नेपालको हितको रक्षा गर्न सक्छ। भारत होस् या चीन, बलिया छिमेकीले मात्र हामी जस्तो देशको हित गर्न सक्छन्। हामी बलियो भए उनीहरूको हित हुन्छ र उनीहरू बलियो भए हाम्रो हित हुन्छ। भारतको स्थिरता र भारतमा बलियो सरकार हुनु नेपालका लागि बेफाइदा होइन कहिले पनि।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा पनि बलियो सरकार मात्र भारतको फेभरमा हुन्छ, भारतमा पनि बलियो सरकार नेपालको फेभरमा हुन्छ। यसो हुँदा नेपालले धेरै फरक फरक शक्तिहरूसँग डिल गर्नु पर्दैन। एउटा फर्मल र अफिसियल च्यानलसँग मात्र विश्वास कायम गरेर अघि बढ्न सकिन्छ। अस्थिर सरकार, दुःखले चलेको सरकार, गठबन्धनको सरकार भयो भने धेरै एजेन्सीहरूसँग यहाँ एप्रोच गर्न आइपुग्छन्, जुन विगतमा हामीले भोग्यौँ। अहिले एउटा बलियो सरकार भएको हुनाले एउटा अफिसियल च्यानलसँग मात्र डिल गर्दाखेरि हाम्रो हित हुन्छ। भारतमा अहिले मोदीजीको नेतृत्वमा बलियो सरकार फेरि फर्केर आएको छ, यो हाम्रो हितमा छ। हामीले यो नबिर्सौँ, शान्त र समृद्ध छिमेकीले मात्र अर्को छिमेकीको हित गर्न सक्छ, हाम्रो समृद्धिमा साथ दिन सक्छ। यो एउटा टोल छिमेकमा पनि लागू हुन्छ, जिल्लामा पनि लागू हुन्छ, देश देशका बीचमा झनै लागू हुने कुरा हो। त्यसकारण प्रतिपक्षले पनि हिजो सत्तामा हुँदा जस्तो व्यवहार गरेको थियो त्यस्तै गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, stronger India is in the favour of Nepal. सम्माननीय अध्यक्ष महोदय, दक्षिण एसियामा भनौँ या एसियामा जुन किसिमको समृद्धिको नयाँ स्रोत देखिएको छ, जुन किसिमको समृद्धि ल्याउन खोजिएको छ, यसलाई हामीले पनि दोहन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसलाई पनि हामीले फेभरमा लिन सक्नुपर्छ, नारामा मात्र भएर होइन। उनीहरूको समृद्धिबाट पनि हामीले फाइदा लिनु पर्यो। दक्षिण एसियाको विकासमा हाम्रा प्रधानमन्त्रीले देखाउनु भएको समृद्धिको यात्रामा भारतले सहयोग गर्नेछ। अबको विकास एक्ला एक्लै सम्भव छैन, एउटाको मात्र विकास होइन, सबैको विकासको सोचका साथ अघि बढ्नु आजको आवश्यकता हो। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.